आखिर सिक्किम सरकारले गर्न चाहेको चाहिँ के हो? अचम्म छ है, अचम्म छ। सिक्किममा हामी बसेका छौँ, हामी सिक्किममा बाँचेका छौँ, हामी सिक्किममा जन्मेका हौँ, हामी सिक्किमको यहाँनिर डोमिसाइल भन्छ, सिक्किम सब्जेक्ट भन्छ हैन, सिओआई भएको मान्छेहरू, आरसी भएको मान्छेहरू, हामी सिक्किमकोहरू हौँ नि। सरकारलाई यति त थाहा हुनु पर्यो नि हैन। सिक्किममा पार्टी पोलिटिक्स आफ्नो जग्गामा छ, त्यो आफ्नो आफ्नो फन्डामेन्टल राइट्स हो, त्यो मेरो संवैधानिक अधिकार हो, म जुनै पनि पार्टीमा सघाउँ जे पनि गरौँ, तर त्योभन्दा ठुलो अधिकार त म सिक्किमको भएर सिक्किमभित्र बस्ने मेरो अधिकार छ नि। आज किन सिक्किमको मान्छे सिक्किमभित्र रेन्टमा बस्दाखेरि पुलिस भेरिफिकेसन लिनुपर्ने, 50 रुपियाँको बियर काट्नुपर्ने, 100 रुपियाँको बियर काट्नुपर्ने होइन? म ड्राइभर हुँ, पेसाले म चालक हुँ। मलाई सिक्किम सरकारले, गभर्मेन्ट अफ सिक्किमले हेर्नुहोस् ड्राइभिङ लाइसेन्स दिनुभएको छ। यो ड्राइभिङ लाइसेन्स त्यत्तिकै दिइँदैन। यो बनाउँदाखेरि मेरो Sikkim subject, COI, voter card, Aadhaar card सब कुछ लगाएर मैले यो बनाएको छु होइन। आज म गाडी, आज म मेरो गाउँमा, मेरो गाउँ प्रपर, मेरो गाउँलाई चेम्चे भिर गाउँ भन्छ, त्यहाँनिर टुरिस्ट आउँछ, त्यसको लागि त म गान्तोक बस्नु पर्यो नि होइन। आज गान्तोक बस्दाखेरि मैले लेबर कार्ड बनाउनु पर्ने अरे। यसको यो चाहिँ के लाटाको धोती हो यो? हामी सिक्किमको भएर सिक्किमभित्र बाँच्नु पाएन, सिक्किमभित्र भएर सिक्किमको भएर सिक्किमभित्र हामी बस्नु पाउनुपर्छ। किन सिक्किम सरकारले आज यति साह्रो गर्छ? 50 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ गरेर यहाँ काहीँ न काहीँ रेभिन्यू बटुल्नु खोजेको हो नि। के यति थाहा सिक्किममा तपाईँलाई थाहा छ सिक्किमको यहाँको पपुलेसन 6 लाख हो, तर लगभग सिक्किममा 20 लाख मान्छे बस्छ यहाँनिर। यहाँ काम गरी खाने बाहिरको विभिन्न स्टेटहरूको, विभिन्न ठाउँहरूको, विभिन्न छिमेकी देशहरूको मानिसहरू यहाँ काम गर्छ। ठिकै छ, उहाँहरूको लागि जे तपाईँले इन्फ्लक्स घटाउनु या बढाउनु त्यो सरकारको जिम्मेवारी हो। सरकारले अहिलेसम्म केही नभएको मान्छेलाई भोटर आइडी कार्ड दिने को हो? सरकारै होइन, सरकारैले दिएको हो नि त, गभर्मेन्टले दिएको भोटर आइडी कार्ड इस्यु गर्ने को हो? तपाईँहरूले दिनुभएको हो नि त। आज हेर्नुहोस् सिक्किमको मान्छे होइन जोहरू होइन, महेन्द्र पी लामा उहाँ दार्जिलिङको हुनुहुन्छ, सुनिल सरोगी उहाँ उडिसाको हुनुहुन्छ, उहाँ आउट अफ सिक्किमको हुनुहुन्छ। आज उहाँलाई तपाईँहरूले यहाँनिर क्याबिनेट स्ट्याटस दिएर राख्नु भएको छ, क्याबिनेट ऱ्याङ्क दिएर राख्नु भएको छ। तर आज हामी सिक्किमकै बस्ने यहाँनिर तपाईँलाई थाहा छ सिक्किममा कस्तो कस्तो व्यक्तिहरू बसेको छ। गाउँबाट नानीहरू पढाउने एउटा सानोभन्दा सानो बजारतिर, गाउँमा त बस्तीमा त स्कुल छैन नि त होइन, गाउँमा स्कुल छैन। गाउँमा स्कुल नभएकोले गर्दाखेरि गाउँमा स्कुल छैन हेर्नुहोस्, त्यसले राम्रो स्कुल नभँदाखेरि सानो सानो गाउँ सहर बजारतिर मानिसहरू नानीहरू स्कुल पढाउन आएको छ, सानो सानो नोकरी गर्छ, प्राइभेट जबहरू गर्छ। तर आज हरेकले उयो लिनुपर्ने थुप्रै त्यो केही छैन नि। अनलाइन भए पनि सजिलै थियो नि त, मान्छे एक दिन छुट्टी पाउँदैन, एक दिन आधा घन्टा एक घन्टा छुट्टी दिँदैन। आज के गभर्मेन्ट जब गर्नेहरू सबैजनाको गान्तोकमा घर छ, नाम्चीमा घर छ सबैजनाको। आज जो पुलिसले भेरिफिकेसन गर्दै हुनुहुन्छ, तपाईँ पुलिस कर्मीहरूको सबैको तपाईँको बजारमा घर छ। तपाईँ कतिजना मङ्गनमा ड्युटी छ, कतिको नाम्चीमा छ, कसैको मङ्गनको मान्छेको नाम्चीमा होइन, कहाँको मान्छेको कहाँ नोकरी छ। आज के सबैले लिनुपर्ने? आज यति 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 त अधिकार लिएर बाँच्नु दिनुहोस् हामीलाई सिक्किममा। हाम्रो सिओआई छ, हाम्रो भोटर आइडी कार्ड छ, हाम्रो आरसी छ, हरेक कुरा छ, सबैको छ सिक्किमे जनताको। आज हामीलाई यति अधिकार छैन सिक्किममा बस्दा सिक्किममा बस्नुपर्ने। त्यहाँ त्यो फर्ममा लेखेको रहेछ कति दिन बस्ने, कहाँको के कामले आएको, के मैले लेख्नु म ड्राइभर हो, म कहिलेसम्म बस्छु बस्छु नि म त्यो घरमा, त्यो मेरो मर्जी, त्यो मेरो आफ्नो अधिकार हो। मलाई घर मालिक मन परेन, घर मालिकसँग मलाई प्रब्लम भयो, मेरो परिवार त्यो भित्र आँटेन भने म अर्को घरमा गएर बस्नु पाउँदिनँ, फेरि अर्को फर्म भर्नु। के लाटा जस्तो कानुन निकाल्नु भएको यस्तो? यो लाटा जस्तो कानुन हो नि। म हिजो अस्तिसम्म अर्को मालिककोमा बस्थेँ, अहिले म हिजो अस्तिको दिन एक महिना भयो म अर्को घर मालिककोमा सरेको छु। अब त्यहाँ मेरो गाडीको पार्किङ मिलेन, के मिलेन, म फेरि अर्को घरमा सर्छु नि। त्यति त मलाई अधिकार दिएर लिएर बाँच्नु दिनुहोस् सिक्किममा। किन आज तपाईँहरूले काहीँ न काहीँ थोत्रे कानुनहरू बनाउनु हुँदैछ? हामी सिक्किमकोले यति अधिकार लिएर बाँच्ने हाम्रोमा उयो छैन, क्षमता छैन। अब मैले लेबर कार्ड बनाउनु के गर्नु? यो ड्राइभिङ लाइसेन्स चाहिँ के गर्नु मैले? मेरो भोट कार्ड के गर्नु? के म लेबर गर्नु आएको? लेबरको अर्थ याद छ सरकारलाई कहाँ किन बनाउँछ भन्ने कुरा? के आज हरेक कुरामा सबैमा लेबर कार्ड बनाउने, त्यो फोकटै बनिन्छ, त्यहाँ पनि त पैसा तिर्नुपर्ने हो नि त। किन आज यति साह्रो गर्नुहुन्छ?
मैले भने मेरो पार्टी मेरो आफ्नो फन्डामेन्टल राइट्स हो, मेरो अधिकार हो, म जुनै पार्टीलाई सकाउँ, जसलाई भोट लगाउँ, त्यो मेरो आफ्नो अधिकार हो। तर त्योभन्दा ठुलो कुरा म सिक्किमको हो नि त। आज सिक्किमभित्र भएर सिक्किमे जनता, सिक्किमको पब्लिक भएर, सिक्किमको यहाँको रैथाने भएर के म सिक्किमभित्रै रुम रेन्टमा बस्दाखेरि आज म भेरिफिकेसनको लागि जानु किन? सिक्किमको घर मालिकहरूलाई पनि म यति तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यति साल तपाईँको घरमा राख्नु भएको रेन्टरहरूको तपाईँ रिस्क लिनु सक्नुहुन्न। तपाईँहरू यहाँ घर बनाएर सिलगढीमा हुनुहुन्छ, कोही कोही कहाँ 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 ठुलो ठुलो अर्को सहरतिर हुनुहुन्छ। तपाईँले रुम रेन्टमा बस्दा त मागेको हुन्छ नि डिटेल्स, भाइ के छ तिम्रो ड्राइभिङ लाइसेन्स छ, भोट कार्ड छ, केमा, त्यति रिस्क लिनु सक्नुपर्छ, बोल्नुपर्छ सिक्किममा। आज भोलिदेखिमा तपाईँलाई घर मालिकहरूलाई पनि तिमीहरू लेखेर ले, तिमीहरू कहाँको हो, कति दिन त्यो घर राख्ने कि भत्काउने भने कि त्यति बेला तपाईँ 50 रुपियाँ बियर काट्नु भर्नु पुग्नुहुन्छ? अहिले हेर्नुहोस् त, ब्याङ्कमा खाली छैन जग्गा। मेरो भोलि नथुला छ, नथुला टुरिस्ट लिएर जानुपर्ने, हेर्नुहोस् है, मेरो नथुला चाहिँ यस्तो पर्मिट बनाउनुपर्छ, नथुला जानुपर्ने। अन्त मेरो पर्मिट बनाउने बहिनीलाई ट्राभल्सलाई फोन गरेको, ला दाजु भोलि त नथुला त साह्रो छ है अरे, किन टुरिस्ट त त्यस्तो छैन त भनेको, होइन टुरिस्ट छैन कि ब्याङ्कमा त जग्गै छैन अरे, सबै त्यो 50 रुपियाँ र 100 रुपियाँ बियर काट्ने ताँच छ अरे। एकजनाले सोच्दा पो 50 रुपियाँ, मैले दिँदा 50 रुपियाँ। म जुन घरमा बस्छु त्यहाँनिर हामीहरू लगभग 40जना बस्छौँ, त्यसमा त 2000 पो आयो त सरकारलाई। एकजनाले सोच्दा 50। हिजो एकजनाले मलाई कमेन्ट गर्नुभएको छ फेसबुकमा, बेसी नबोल कुन दिन तिमी सिक्किमको हुँदैन भने। के यस्तो हुनुले सिक्किमको हुनु पाइन्छ? के गर्नु के प्रुफ गर्नु चाहेको? त्यो म सिक्किमको हो भने त्यो प्रमाण हो? त्यसो भए त्यो प्रमाण हो भने मेरो सिओआई के गर्नु, मेरो डोमिसाइल के गर्नु, मेरो यो ड्राइभिङ लाइसेन्स, मेरो भोट कार्ड के गर्नु? हेर्नुहोस् सिक्किमको हरेक काम गरी खाने खट्टी खाने जनताहरू हेर्नुहोस्, सरकारको हामीलाई गभर्मेन्ट जब गर्नेलाई त बिचराहरूलाई अब गर्नै पर्छ भन्दै थियो, माया पनि लाग्यो। म एकजनासँग बिहान बात गर्दै म गाडीमा आउँदाखेरि सरकारको उयो मान्नुपर्छ, नमान्नुहोस्, तपाईँलाई फोकटै नोकरी दिएको छ, तपाईँ सिक्किमको होइन। हिजो अस्ति प्रेमसिंह गोले साहब हाम्रो मुख्यमन्त्री स्वयंले भन्नुहुँदै थियो, अब कुनै के को इन्टरभ्यू हुनेवाला छ, ले त बाहिरकोलाई जब दिएर देखा त, याद रहेछ त मलाई यहाँको डकुमेन्ट्स हुनेले मात्रै नोकरी पाउँछ भनेर। तर आज किन यहीँको मान्छेहरूलाई दग्दिदिनु? याद रहेछ त मुख्यमन्त्री साहबलाई, होइन? किन आज यस्तो पोलिसी बनाउँदैछ कि रेभेन्यू बटुल्नु मात्रै चाहेको हो? अस्ति भर्खर तपाईँले गाडीको ट्याक्स बढाउँदाखेरि बम्पर अफर दिइहाल्यो, जसले 4 सालको वर्ष 1 साल फ्री, आमा 5 वर्ष 1 साल फ्रीले गर्दा आमा ब्याङ्कमा भिड। हाम्रो सिक्किमको मान्छेहरू पनि साह्रै हामीहरू पनि उयो छौँ, अलिक सोचौँ न, अलिक सोचौँ, अलिक सोच्नुपर्छ कुछ गर्नुभन्दा अगाडि बोल्नु पर्यो नि। सरकार के को लागि बनाइन्छ? तपाईँ र मेरो सुरक्षाको लागि। आज एसकेएम पार्टी सरकारमा छ, एसकेएम पार्टीको सहयोगीहरू, एसकेएम पार्टीको कार्यकर्ताहरू, के तपाईँ यो कुरामा बोल्नु सक्नुहुन्न? तपाईँ एसकेएम पार्टीको सबैको घर छ गान्तोकमा, तपाईँ सबैको नाम्ची बजारमा घर छ, गेजिङ बजारमा, मङ्गन बजारमा, पाक्यौँ बजारमा, सोरेङ बजारमा घर छ। तपाईँको नानीहरू त त्यो बजारहरूमा पढ्छन् नि त। त्यो मात्रै होइन, गाउँदेखि सानो सानो जस्तै दिक्चु त्यो भयो सानो बजार, यसरी नै थुप्रो बजार छ नि त होइन। सोमबारियामा सबै सोमबारिया बजारमा बस्ने सबै सोमबारिया बजारको हो नि त होइन। माथि चुङथाङमा बस्ने सबै चुङथाङको प्रपर हो त। त्यो चुङथाङ त वरिपरि गाउँको आएर नानीहरू पढाएर बसेको छ। आज के सबैजनाले 50 रुपियाँ बियर भर्नुपर्ने? कति दिन त्यो घरमा बसिन्जेल त ल, अर्को घरमा सर्नु पर्यो भने त्यो घरमा लु म त घर रिपेयरिङ गर्नु पर्यो, भाइ नानी सरिदेऊ है, भाइ दिदी बहिनी के भने त्यति बेला के गर्नु हामीहरू? फेरि अर्को बियर भर्नु जानु, त्यसमा त हाउस ओनरको सबै चाहिँदो रहेछ त। भनेपछि तपाईँ हामी लठुवा हुँदैछौँ नि। आज यो काहीँ न काहीँ सरकारले यो रेभेन्यू बटुल्ने काम मात्रै गरेको हो। त्यत्रो थाक अफिसमा थुप्रिँदाखेरि लगभग 20 लाख मान्छे, सिक्किमको मान्छेले 20 लाखवटा डकुमेन्ट चेक गर्ने डिपार्टमेन्टकोमा समय छ? त्यस्तो टाइम डिपार्टमेन्टकोमा छ भने, पुलिसकोमा त्यत्रो धेरै समय छ भने सिक्किमदेखि बाहिर बेचेको गाडी फर्काउनुहोस्, प्रत्येक घर घरमा फोन गर्दै चेक गर्नु जानुहोस्, तपाईँको यति यति नम्बर भएको गाडी नम्बर तपाईँको नाममा रेजिस्टर्ड रहेछ, हामी भोलि चेकिङमा आउँदैछौँ भन्नुहोस्, त्यो गाडीहरू फर्काउनुहोस् न। बाहिरकोले फाइदा उठाइराखेको छ। आज यहाँ होइन क्याबिनेट स्ट्याटस पाउनेहरू बाहिरको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, उहाँहरूले बनाएकै त त्यो, उहाँहरूको घर छैन होला नि सिक्किममा छ होइन? महेन्द्र पी लामाज्यूको घर छ, सुनिल सरोगीको घर छ सिक्किममा गान्तोकमा, उहाँ त यहाँ रेन्टमै बस्नु होला। सबैभन्दा पहिला उहाँले बनाउनुपर्छ त्यो कार्ड, त्यो फर्म उहाँले भरेको हामीलाई खुलासा गर्नुहोस्, अनि हामी बनाउँछौँ त्यहाँदेखि बादमा। आज के तपाईँ हामी लाटा भएर बस्ने?
गभर्मेन्ट छ भन्दैमा कहिलेसम्म डराउने? सरकार छ हो, सरकारको विरोध गरेको होइन, तर यो जे पनि सिस्टमको विरोध गर्नु सक्नुपर्छ तपाईँ हामीहरू। आज हेर्नुहोस्, दिनदिनै दिनदिनै यो कुराले तपाईँ हामीलाई सिक्किमदेखि बाहिरको बनाउँदैछ। हेर्नुहोस्, मैले के भने होइन, तपाईँहरू सिओआई छ, कुनी के छ, 371F भन्दै बस्नुहोस्। आज सरकारले हामीलाई एउटा एउटा गर्दै खुस्काउँदै खुस्काउँदै तपाईँ हाम्रो सिओआई खतम पार्न चाहेको, अरू केही पनि होइन। म बिहान फर्म भर्नु पऱ्यो भनेर सोधी खोजी गर्दा लेबर कार्ड पो बनाउनु अरे। अरे यो चाहिँ के गर्नु भनेको नि मैले, यो ड्राइभिङ लाइसेन्स चाहिँ के गर्नु, लेबर कार्ड बनायो नि, यो लेबर कार्ड जस्तै हो नि, यो पनि ड्राइभिङ गरी खान्छु भनेको नि, गाडी चलाइ खान्छु भनेको। डराउनु पर्छ होला, तपाईँले सघाएको पार्टी सरकारमा होला, त्यो तपाईँको आफ्नो अधिकार हो। तर म भन्दैछु, अब सिक्किमको हरेक युवाहरू तपाईँहरू बोल्नुहोस् न, आउनुहोस्, निस्किनुहोस्, प्रेस कन्फरेन्स गर्नुहोस्, भिडियो गर्नुहोस्, बजारमा आन्दोलन गर्नुपर्छ। यदि सिक्किमको भएर सिक्किमे भएर जिउनु दिँदैन भने। आज दिल्लीमा ठुलो हाई लेभल मिटिङ छ 12 जनजातिको सिट ल्याउनुको लागि। आजको दिनमा, आज ठिक 10 तारिक फेब्रुअरीको दिन किन दिल्लीमा मिटिङ गर्दैछ? आज यहाँ के कता गुल कता के काम गर्नु लगाएर तल केही त गर्दै छैन। यहाँ सिक्किममा सामसोङ तामाङको हुल्का राखेर, आगो सल्काइ राखेर, यहाँ आज खस जातिहरूलाई त्योपट्टि अल्मलाई राखेर होइन, रेन्टमा बस्नेहरू बिजोग बजारमा जानुहोस् त गान्तोकमा। म छक्कै परेँ अघि हाम्रो यो पर्मिट प्रिन्ट गर्नु गएको, आमामा त्यो फर्म भर्ने फोटो खिच्ने भिड छ, भिड हाम्रै मान्छेहरू। मैले भने थुप्रोजनालाई, तपाईँ कहाँको हुनुहुन्छ भनेको त यहाँ तल सामदुङको अरे। अन्त सामदुङको मान्छेले गान्तोकमा आएर बस्नु पाउँदैन? सामदुङको मान्छेकोमा सिओआई हुँदैन? के गर्नु चाहेको सरकारले? हेर्नुहोस् साथीभाइ हो, सिक्किमे युवाहरू, सिक्किमे नागरिकहरू, तपाईँ हामी यसरी डरायौँ भने आज काहीँ न काहीँ यो सिस्टम गलत भएको हो नि त। तपाईँ हाम्रो दिनदिनै जग्गा जमिन सक्दैछ यिनीहरूले, दिनदिनै तपाईँ हाम्रो अधिकार मेटाएर लाँदैछ। सरकारले कतातिर हामीलाई दोहोऱ्याउँदैछ त्यो कुरा थाहा गर्नुपर्छ। यदि साँच्चै सरकार लु हो लु इन्फ्लक्स घटाउँछ भने ठुलो ठुलो सपिङ मल बन्द गर्नुहोस्, त्यो सिक्किमको मान्छेको हो, वेस्ट पोइन्ट सिक्किमको मान्छेको हो। अहिले कलकत्ता बजार अरे, दिल्ली बजार अरे, दुनियाँभरको सपिङ मलहरू बनिँदैछ। आज हाम्रो दाजुहरूले खोलेको दोकान बन्द हुँदैछ, दाजुहरूले खोलेको दोकानको रेन्ट तिर्नु सकेको छैन। त्योहरू बन्द गरौँ न पहिला, साँच्चै इन्फ्लक्स घटाउनुहुन्छ भने। किन आज हामी सिक्किमभित्रै बस्ने सिक्किमकै मान्छेले किन दुःख दिनुहुँदैछ? तपाईँलाई थाहा छ मेरो गाउँ भिर गाउँ चेम्चे भने, तर मेरो गाउँको मान्छे सबै दामथाङमा बस्छ, रेन्टमा बसेर नानीहरू पढाउँछ, किनभने मेरो गाउँमा ठुलो स्कुल छैन नि त। भनेपछि तिनीहरू सबैले अब बनाउनु पऱ्यो नि त सिक्किमभरिकोले। पुलिसहरूले माइक बोकेर कराउँदै हिँडिरहनु भएको छ। तपाईँहरूले पनि सोच्नु नि हौ, कानुन बनाउनुभन्दा एकपल्ट अगाडि। तपाईँकोमा आफ्नो घर छ गान्तोकमा, नाम्चीमा घर छ तपाईँको सबैको, कतिजना पुलिसकर्मी सबैको त बङ्गला छैन होला नि त सबैलाई त। तर तपाईँहरू सबैले भर्नु पऱ्यो नि पहिला फर्म। किन आज जनतालाई चाहिँ प्यानिक? ब्याङ्कमा जानुहोस् त फुर्सद छैन मान्छेहरूको। के हुँदैछ, कतातिर जाँदैछ? हामी कागले कान लग्यो भन्दैमा कागको पछि कुद्नु हुँदैन, पहिला कान छामौँ। तपाईँको घरमा बक्समा थुपारेको त्यो सिओआई निकाल्नुहोस्, तपाईँको डोमिसाइल निकाल्नुहोस्, भोट कार्ड निकाल्नुहोस्, पछार्नुहोस् सरकारको अगाडि। के म यो राखेर सिक्किममा बस्नु पाउँदिनँ भन्नुहोस्। किन आज तपाईँ हामी डराउने हरेक कुरामा? हेर्नुहोस्, सरकारले गर्छ भने आफ्नो तरिकाले गर्नुहोस्, कानुन बनाउनुहुन्छ भने। तलबाट बस बस मान्छे यहाँनिर आउँछ, यहाँनिर यत्रो पार्टीको ब्यान्ड लगाएर लट्री यो खालको बुङ बेचेर लट्री बेचेर हिँड्छ। तिनीहरू कहाँको हो? तिनीहरूलाई गर्नुहोस् न त्यो छिर्नुभन्दा अगाडि। यो माथि गणेश टकको तेर्सो हिँड्नुहोस् त, टाँसी भ्यू पोइन्टसम्म आउनुहोस् त, त्यहाँ कुन चाहिँ नेपालीको दोकान छ? हाम्रो नेपालीले त्यहाँ बेच्नु पाउँदैन। सिङ्गोडा बेच्ने को छ त्यहाँनिर? फ्रुट्स बेच्ने को छ? आज हामीलाई नै किन यहाँनिर सिक्किमकोलाई चाहिँ किन यति साह्रो दग्दी? हाम्रोमा टाइम छैन नि त, हामी ड्राइभर हो, म सिधा ड्राइभर हो, म ड्राइभर फुर्सद हुँदैन। हिजो राति आइपुगेको म सिलगढीदेखि, अहिले म फेरि अर्को टुरमा जाँदैछु। अब भोलि फेरि बेलुकी म रुममा आइपुग्छु, पर्सि फेरि मेरो टुर छ। म कहिले ब्याङ्कमा जानु, कहिले पुलिसकोमा जानु, म कहिले त्यो लेबर कार्ड बनाउनु? आज यो 20 तारिकभित्र भरेन भने त फाइन पऱ्यो। किन तिर्नु मैले फाइन? मेरै भित्र, मेरै देश, मेरै राज्यभित्र बस्दा मैले फाइन तिर्नु? हरेक सिक्किमेले बुझ्नुपर्छ। अब पनि हामी सिक्किमेले यो कुरा बुझेनौँ भने तपाईँ हामी गफ मात्रै दिँदैछौँ सिओआई सिओआई भनेर, हाम्रो डोमिसाइल छ, हाम्रो 371F छ भनेर। तर तपाईँ हाम्रो 371F र COI कहाँ लगेर बनाइ खाँदैछ, याद गर्नुहोस् त्यो कुरा। म सिधा सिक्किम सरकारलाई प्रश्न गर्न चाहन्छु, एउटा citizen, concern citizen of Sikkim, म सिक्किमको कन्सर्न सिटिजन हो, मैले सिक्किममा काम गरी खानु पाउँदैन तपाईँले भन्नुहोस्, म कुन चाहिँ राज्यमा गएर काम गर्नु, कुन चाहिँ ठाउँमा गएर म रेन्टमा बस्नु? अचम्म लाग्दो। घरको मालिकहरू नआत्तिनुहोस्, नआत्तालिनु, नअत्तालाउनुहोस्, यति त रिस्क लिनुहोस्। यति साल तपाईँकोमा रेन्ट तिरेर बसेको छ, म रिस्क लिन्छु, यो मेरो घरमा बस्ने सिक्किमको छोराहरू हो, सिक्किमको छोरीहरू हो, यिनीहरू बस्नु पाउनुपर्छ भन्नुहोस्। होइन होइन नि त। लु तपाईँको घरमा बाहिरको मान्छे भैयाहरूको बस्छ लु नि त, उहाँहरूको त डिटेल्स लु माग्नुहोस् न, उहाँहरूलाई त माग्नुहोस् लु। त्यसले चाहिँ के चाहिँ होइन, त्यो भैयाहरूलाई त्यो कुनै कोहरूलाई उयो दिने को, यो के अरे भोटर आइडी कार्ड बनाइदिने हामी हो, सरकारै हो नि त, त्यो त डिपार्टमेन्टले जिम्मा लिनुपर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे, म सम्पूर्ण सिक्किमे नागरिकहरूलाई, सिक्किमे कन्सर्न सिटिजनहरूलाई तपाईँलाई रिक्वेस्ट गर्नु, तपाईँहरू बर्खा झरीको त्यो इलेक्सन आउनुभन्दा अगाडि मात्रै नेताहरू बुरु नउम्रिनुहोस्, त्यो बर्खामा पलाउने च्याउहरू जस्तो। यतिखेर बोल्नुहोस् तपाईँ नेताहरू आउने, यति बेला जनताको लागि फाइट गर्नुहोस्। चुनावको मुखमा हामी सिक्किम यस्तो गर्छौँ उस्तो गर्छौँ, तर आज सिक्किमलाई आपत्ति आइपरेको छ, यतिखेर कहाँ हुनुहुन्छ? हरेक पार्टीको नेताहरूलाई मेरो खुल्ला प्रश्न छ तपाईँहरूलाई, ABCD जुनै पनि पार्टीको किन नहोस्, आउनुहोस् यति बेला तपाईँहरूले लिड गर्नुहोस्। तपाईँको पछि लाग्ने जनताहरू बिजोग छ, तपाईँलाई नेता भनेर खदा लाएर माला लाएर घुमाउने जनताहरू बिजोग छ, यतिखेर बोल्नुहोस्। भोलिपर्सि 29को मुखमा ननिस्किनुहोस् त्यति बेला, यतिखेर आउनुहोस् तपाईँ लिडर भएर। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे नागरिकहरूलाई म बिन्ती गर्न चाहन्छु, नअत्तालिनुहोस् है, ठ्याक्कै नअत्तालिनुहोस्, यो गर्नै हुँदैन। किन तिर्नु, हामीले तिर्नै हुँदैन, तिर्नै हुँदैन। नअत्तालिनुहोस्, नकुद्नुहोस्, कुदेर ब्याङ्कमा नजानुहोस्। के चाहिँ गर्छ ल फाइन गर्नुहोस् त। हामी 4 लाखलाई, 4 लाख, हामी सिक्किमको 6 लाख जनतामा 4 लाख हामी रेन्टमा बस्छौँ, किनभने हामी गाउँ बस्तीमा छैन नि त, स्कुल छैन, हस्पिटल छैन। के त्यो फर्म भर्ने जग्गामा लेख्दो रहेछ के को लागि बजारमा बसेको भनेर। मैले त्यो फर्म चाहिँ कति छ ल्याउनु भयो त्यही बेसी पठाएको छु, त्यो फर्म लेखेको छ। के म डायलिसिस गर्दैछु गान्तोकमा बसेँ भने लेख्नु त्यहाँनिर, नाम्ची बजारमा, मङ्गन बजारमा, म यहाँ मङ्गनमा डायलिसिस गर्नु मङ्गनमा रेन्टमा बसेको भने लेख्नु। सरकारलाई सरम लाग्नुपर्ने त्यति बेला। हामी ओरिजिनल सिक्किमे हौ, साँच्चै सिक्किमलाई माया गर्नुहुन्छ होइन, म सिक्किमे खाँटी हो भन्नुहुन्छ भने तपाईँ अब हामी रोडमा निस्किनुपर्छ। हरेक कुराबाट तपाईँ हाम्रो सिओआई बना खाँदैछ यिनीहरूले, नेता बनाउँदाहरूले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, यो मेरो पर्सनल, मेरो एकजना फाइदाको लागि होइन, यो मेरो पार्टीको फाइदाको लागि होइन, तर हरेक युवाहरू, हरेक सिक्किमे जनताहरू, सिक्किमे आमा बाबा हो, अब हामीले कुरा बुझ्नुपर्छ। तपाईँ हामी आफ्नो अधिकारको लागि पनि बाँच्नु सकेनौँ, हामी आफ्नो अधिकारको लागि पनि बोल्नु सकेनौँ भने के को हामी सिक्किमे? किन गर्व गर्छौँ? हाम्रो त 371F छ, कहाँ छ कोही? यो हो 371F। पुरानो कानुन यदि यहाँ छ भने किन आज सेन्टरको हरेक कानुन यहाँ लागू हुन्छ? सेन्ट्रल मोटर भेहिकल एक्ट किन आयो सिक्किममा? सेन्ट्रल फरेस्ट एक्ट किन आयो? One nation one ration card किन आयो सिक्किममा? सिक्किममा बाहिरकोले चामल पाइ खाँदैछ त, खोइ उयो ओल्ड लज, खोइ पुरानो कानुन? लाटाउनु हुँदैन हामीहरू। एक छाक मिठो खानु दियो भन्दैमा नेताको जय गरेर हुँदैन। नेताले हामीलाई कतातिर लाँदैछ यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। आज तपाईँ हामी पो बाँच्दैछौँ यतिकोमा, कमसेकम कोही गाडी चलाएर कोही के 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 गरेर खाँदैन। भोलि तपाईँ हाम्रो नानीहरू के गरी खान्छ होला? आउने भावी सन्तान अबको 50 वर्ष बाद सोच्नुहोस्, हामी भारतमा विलय भएको 50 वर्ष पुग्यो, अबको 50 वर्ष बाद के हुन्छ होला भारत सिक्किम, त्यो सोच्नुपर्छ। आजको लागि हामी राजनीति गर्नु भएन, भोलिको लागि गर्नुपर्छ। भोलिको सिक्किमलाई राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही पनि नआत्तिनुहोस्। म रिस्क त म लिन्छु, लो मलाई मार्नुहोस्, सरकारले मारोस्, किन सिक्किमको मान्छे सिक्किमभित्र बस्नु पाउँदैन? एकजना आशिष मर्दाखेरि हरेक सिक्किमको आशिषले उद्धार पाउँछ र हरेक सिक्किमको आशिषले छाती फुकाएर गर्वबाट बाँच्नु पाउँछ भने म मर्नुको लागि पनि तयार छु। सिक्किमको मान्छे नआत्तिनुहोस्, नभर्नुहोस् न। के चाहिँ घर मालिकले निकालोस् न, लु निकालेर रोडमा थुपारो, सबलाई थुपार्नुहोस् न। घर मालिकको पनि हामी रेन्टर बिना चल्छ जिन्दगी, घर मालिकले पनि रिस्क लिनु पर्यो नि। होला तपाईँहरूलाई कसैको प्रेसर होला, तर सिक्किम भएर सिक्किमकोलाई हामी चेपाउँ, कमसे कम सिक्किमकोले सिक्किमलाई चेपाउँ, त्यहाँदेखि बाहिर अरू कुरा नगरौँ। सिक्किममा जे पनि भइरहेको छ सबैलाई थाहा छ। सिक्किमको मान्छेहरूलाई दिन दाडे गाली, यति घिनलाग्दो गाली दिँदा भर्खर एरेस्ट वारेन्ट निकालिरहेको छ। त्यो मान्छेलाई भेट्ने पनि होइन, भेट्ने पनि होइन। त्यो मान्छे आफै बोलेको कि बा कसैले बोल्नु लगाएको हो कि? बिस्तारै हामी यो कुरालाई आउने दिनमा हामी चर्चा गर्नेछौँ। आज जतिजना धेरै मसँग सिक्किमे नागरिकहरू फेसबुक लाइभमा जोडिनु भयो, तपाईँहरूको कमेन्ट कतिको देख्दैछु कतिको देख्नु पनि सकेको छुइनँ, कारण नेटवर्क अलिक स्लो छ। सो त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, नअतालिनुहोस् है, नभर्नुहोस् त्यो फर्म, 50 रुपियाँ नतिर्नुहोस्। तपाईँ सिक्किमको हो भने म त भर्दिनँ, मलाई घर मालिकले निकालेर खेदे पनि खेदोस्, पुलिसले मलाई लग्यो कहाँ चाहिँ लान्छ, लैजाओस् लैजाओस्, मलाई कहाँ लान्छ, कहाँ लगेर थुन्छ। तर म सिक्किमको हो नि त, खाँटी सिक्किमे हो। सिक्किमभित्र म बस्दाखेरि किन दुनियाँभरको उयो लिइबस्नु? मैले एउटा घर मालिकलाई अस्ति म फर्स्टमा बस्दै ड्राइभिङ लाइसेन्स र भोट कार्ड जेरक्स गरेर दिएको छु मेरो डिटेल्स। मैले केही काम बिगारेँ मेरो घर मालिकले मेरो घर चिन्दैन, गान्तोकको मान्छेले नाम्चीको मान्छे चिन्दैन। मेरो घरमा रुम रेन्ट नतिरी म एक महिना बस्यो भने मेरो, एक वर्ष बस्यो भने मेरो घरमै आउँछ नि त घर मालिक नि, होइन? तर मेरो घर मालिक जो हुनुहुन्छ उहाँ एकदम राम्रो हुनुहुन्छ, फाइन। जस्ट मैले इक्जाम्पल मात्रै दिँदैछु है। तपाईँहरू जुन चाहिँ घरमा बस्नु हुँदैछ होइन, हाम्रो त घर मालिक यति बेस्ट हुनुहुन्छ कि उहाँले कोभिडभरिको हामीलाई, कोभिडको लकडाउनभरिको हामीलाई माफ गरिदिएको छ हाउस रेन्टहरू। त्यस्तो मालिकहरूको हामी सिक्किमको जनताहरू छ। तर सिक्किम सरकार चाहिँ के भएको? कोभिडको हामीलाई अस्ति जुन चाहिँ फ्लड आउँदाखेरि मागेन हामीलाई रेन्ट, बिस्तारै दिनु, हामीले बिस्तारै एक महिना दुई महिना दुई महिना गरेर क्लियर गऱ्यौँ। त्यस्तै घर मालिक सिक्किमभरि हुनुपर्छ। आज लु तपाईँ रेन्ट नतिरी 2 महिना 3 महिना बस्नुहोस् त, तपाईँले यो डकुमेन्ट्स बुझाएको तपाईँ घरमै आइपुग्छ नि खोज्दै। सिक्किमको मान्छेले सिक्किमको मान्छे चिन्दैन। अनि के चाहेको हाम्रो सिक्किम सरकारलाई चाहिँ? भन्नु न बरु सरकार चलाउनु साह्रो पर्यो, 50 रुपियाँ हेल्प गर न भन्नुहोस् त, क्युआर कोड पठाउनुहोस् त। सिक्किमको मान्छे यति साह्रो दयालु छ कि यति साह्रो दयालु छ। इच वान हेल्प वानको जुन चाहिँ लातेन शेर्पाज्यूलाई, उहाँ सरलाई सोध्नुहोस् सिक्किमको मान्छे कतिको दयालु छ। उहाँले कति सौजनाको घर बनाइसक्यो सिक्किममा। भनेपछि के सरकारलाई 50 रुपियाँ दिँदैन? दिन्छ नि। सरकार चलाउनु साह्रो पर्यो, 50 रुपियाँ दियो भन्नुहोस्, क्युआर कोड पठाउनुहोस्, सबै सिक्किमीले दिन्छ। तर हावाको दुःख नदिनुहोस् हामीलाई बारम्बार है, यो भएको कुरा है। त्यसले गर्दाखेरि म तपाईँ सम्पूर्ण सिक्किमे चालकहरूलाई, गुरुजीहरूलाई बिन्ती गर्छु, बिन्ती होइन तपाईँलाई भन्छु, यदि तपाईँ सिक्किमको हो, डिएल सिक्किमको छ, ड्राइभिङ लाइसेन्स सिओआई छ भने लेबर कार्ड बनाउनु नजानुहोस्। तपाईँहरू आफ्नो आफ्नो स्तर छ नि, आफ्नो आफ्नो स्तर छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामीहरू सिक्किमले सिक्किमे भएर जिउन सिकौँ, अनि मात्रै भोलि हामी पक्का सिक्किमे हुन्छौँ। नत्र भए सिक्किमकै मान्छेले अब चाहिँ हामीलाई बाहिर बनाउनु खोजेको यो यति कुरा चाहिँ थाहा गर्नुहोस्। यो कानुन बनाउने मान्छे को हो, सल्लाहकार को हो, कसले एडभाइस गर्यो, अब त्यो व्यक्तिहरूलाई प्रश्न गर्नुपर्छ। यदि तपाईँहरूको कारणले, ब्युरोक्रेट्सहरूको कारणले गर्दा भोलि हामी सिक्किमको बाहिर हुनुपर्ने भने सबैभन्दा पहिला हामी ब्युरोक्रेट्सको घर फुटाउँछौँ, घर जलाउँछौँ, त्यहाँदेखि नेताहरूको। आज जो कानुन चलाउनेहरू छ नि, डन्ठा बोकेर खेद्नेहरू, होसियार गरेर बस्नुहोस्। बङ्गलादेशको प्रधानमन्त्री आज पनि बङ्गलादेश फर्केको छैन, याद गर्नुहोस्। तपाईँहरूले कानुन चलायो, सरकार हातमा छ भन्दैमा नहेप्नुहोस् हामीलाई। भोलि आइपरेको दिनमा हामी छोड्नेवाला छैनौँ त्यो कुरा। यो चाहिँ म खाँटी सिक्किमे छोराको आवाज हो यो। त्यतिखेर चाहिँ पार्टी आफ्नो जग्गामा छ, तर जाति गुमाउनु पर्यो भने त्यतिखेर चाहिँ आज ब्युरोक्रेट्स चलाउनेहरू, कुनी के के चलाउने, कानुन चलाउनेहरू, याद गर्नुहोस्, समय आउँदाखेरि प्रधानमन्त्रीले देश छोड्नु पर्यो भने तपाईँहरू केही पनि होइन हाम्रो लागि। ठिक छ, हामी तपाईँलाई सम्मान गर्दैछौँ, इज्जत गर्दैछौँ, त्यसको मतलब टाउकोमा नटेक्नुहोस् हामीलाई। Thank you. धेरैजना मसँग फेसबुक लाइभमा जोडिनु भयो। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। मेरो पनि टुरिस्ट।